संसारमा छैन है। हेऱ्यो भने रङ्गी चङ्गी नक्कल झक्कल हरेक कुराहरू देखिन्छ। अनि त्यसैमा अनि आफ्नो विचारहरू पनि अल्मलिन्छ। यसै कारण संसारलाई प्रेम नगर्नु भनेको छ। यदि विश्वास गरेको छ तर संसारलाई मनपर्छ भने चाहिँ त्यस व्यक्तिसँग परमेश्वर खुसी हुनुहुन्न, किनभने परमेश्वरको प्रेम त्यसमा हुँदैन। संसार चाहिँ के रहेछ भन्दा यहाँ स्पष्ट छ। त्यो चाहिँ शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पर छ त है। संसारमा चाहिँ के हो अरे? आफै म राम्रो छु, म गतिलो हुँ भनेर सेखी गर्ने ढाँचा है, त्यस्तो घमण्ड गर्ने, अर्कालाई होच्याउने कुराहरू हुन्छ। आँखाको अभिलाषा अनि आँखा चढ्नु जाने, यस्ता खालको कुराहरू चाहिँ परमेश्वर मन पराउनु हुन्न। परमेश्वरको प्रेम यस्ता कुराहरूमा हुँदैन भनेको छ। त्यस कारणले विश्वासीहरूले चाहिँ के गर्नु अरे? परमेश्वर संसारलाई प्रेम नगर्नु, संसारलाई प्रेम नगर्नु नै भनेको छ। अनि हामी जब विश्वास गर्छौँ अनि येशू प्रभुमा भरोसा गर्छौँ अनि हाम्रो प्रार्थना उत्तरहरू येशू प्रभुमा हुनुपर्छ। यहाँ हामी 3 अध्यायको है, 3 अध्यायको हामी हेर्छौँ, यूहन्ना 3। अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। परमेश्वरमा आशा भरोसा गर्ने विश्वासीहरूले चाहिँ के गर्नुपर्छ अरे? आफैलाई पवित्र राख्छ, पवित्र राख्छ अथवा पार्छ। आफू कुनै अशुद्धमा सहभागी हुनु सक्दैन। यहाँ के भनेको छ? अनि उहाँ जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ। पाप नै व्यवस्था भङ्ग हो। पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा तिमीहरू जान्दछौ। उहाँमा कुनै पाप छैन। उहाँमा रहने कसैले पाप गरिरहँदैन। पाप गरिरहने कसैले उहाँलाई नदेखेको छ, न त चिनेको नै छ। साना बालकहरू, कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्। जो धार्मिकतामा चल्छ ऊ धर्मी हो, जस्तो उहाँ धर्मी हुनुहुन्छ। जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। र परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहँदैन। जसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। परमेश्वरको सन्तान को हो, दियाबलसको सन्तान को हो, यसैबाट प्रष्ट हुन्छ। धार्मिकतामा चल्ने ऊ परमेश्वरको सन्तान होइन, त्यो व्यक्ति पनि होइन जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन। यसकारण जब हामी दोधारोमा विश्वासी पनि हो, एकातिर संसारले हेर्छ भने चाहिँ के हुन्छ,
घर जाउँ भन्दैछ।
अनि यता ज्यादा संसारको कुराले चाहिँ
ज्वरो आएर ज्वरो त आएछ।
छलफल गर्छ, आक्रमण गर्छ, अनि ऊ स्पष्ट हुन सक्दैन। त्यसै कारण विश्वास गर्नेहरूले चाहिँ संसारतर्फको छोडेर प्रभु येशूको वचन र शिक्षामा लागिरहनु आवश्यक छ।
अब बुढोले फोन गर्दा
पाप गर्ने चाहिँ दियाबलस नै हो, शैतान नै हो भनिएको छ। यसकारण हामी जब येशू ख्रीष्टमा विश्वास गर्छौँ अनि व्यवस्था पालन गर्छौँ, उहाँको नियम पालन गर्छौँ, तब परमेश्वरले चाहिँ आफ्ना सन्तानमा हिसाब राख्नुहुन्छ। यहाँ बाइबलले यी कुराहरू भन्छ। कलसीको पुस्तकमा हामी हेर्छौँ, कलसी 3 अध्याय 3 अध्यायमा हामी हेर्छौँ।
हो र। तँलाई सुताउँछु
अब पवित्र जीवन बिताउने शिक्षाहरू। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ।
कोठामा कोठामा कोठामा।
माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूका जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रा जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। अनि जब विश्वासीहरूले माथिका कुराहरूको खोजी गर्यो भने, चासो गर्यो भने, अनि येशू ख्रीष्टमा सुरक्षा छ। हाम्रो अनि जीवन चाहिँ येशू ख्रीष्टमा सुरक्षा छ, किनभने उहाँ चाहिँ हाम्रा अनि परमेश्वर अर्थात् ख्रीष्ट येशू चाहिँ सुरक्षाकर्ता हुनुहुन्छ। उहाँको अनि सँगसँगै उहाँ सँगसँगै महिमामा प्रकट हुनेछौ। यसकारण तिमीहरूमा जो सांसारिक स्वभाव कुराहरू छन् तिनलाई मार, तिनलाई मार। संसारको कुराहरू छन् व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, जो मूर्ति पूजा हो, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय त्यस्तै कुरामा चल्दथ्यौ। अब मार्ने कुराहरू चाहिँ के हो अरे भन्दाखेरि यो 8 पदमा छ, तर अब तिमीहरूले पनि यो सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, मुखबाट निस्कने फोहोर बोली, स्वभाव, अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव त्यसमा चलन समेत तिमीहरूले त्यागेका छौ। अब यस्ता चलनहरू चाहिँ त्याग्नु भनिएको छ।
यी कुराहरूले चाहिँ विश्वासीहरूलाई फाइदा हुँदैन। जब हामी ख्रीष्ट येशूमा अघि बढ्न दिँदैन, रिस, क्रोध, डाहा, निन्दा यस्ता छाडापन, अशुद्धता कुराहरूले चाहिँ के गर्छ? विश्वासीहरूलाई अगाडि बढ्न दिँदैन। यसले अल्मल्याइ बस्छ, वर्षक उसले संसारतिर ढल्काउँछ। यसकारण विश्वासीहरूले चाहिँ परमेश्वरको वचन अनुसार रहनुलाई आवश्यक छ। अनि यी कुराहरू हामीबाट अलग रहनु सक्यौँ भने चाहिँ अनि यहाँ के भनेछ, येशू प्रभुले आफ्नो चेला बनाउनुहुन्छ, दिने कुराहरू दिनुहुन्छ। त्यस समयकालमा पनि येशू प्रभुले आफ्नो चेलाहरूलाई एकसाथ बोलाउनु भयो। हामी लुका 9 हेर्दैछौँ, लुका 9 हेर्दैछौँ। एकसाथ बोलाउनु भयो। यहाँ के भनेको छ? उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। उहाँले तिनीहरूलाई परमेश्वरको राज्यको प्रचार गर्न, बिमारीलाई निको पार्न पठाउनु भयो। अनि येशू ख्रीष्टमा विश्वास गर्नेहरू पवित्र आत्माले भरिनु आवश्यक छ। जब पवित्र आत्माको भरपुरी हुँदैन अनि रोगी बिमारीहरूलाई प्रार्थना गर्न आँट आउँदैन। अनि डराउँदै डराउँदै प्रार्थना गर्यो भने त्यो बिमारी, भूत लागेको बिमारीको उसको भूत चाहिँ आफूतिर आउँछ अनि आफूलाई पनि के गर्छ? बिमारी गराउँछ। अनि यहाँ भनेको छ, येशू प्रभुले यी 12 चेलाहरूलाई बोलाउनु भयो अनि भूतहरू निकाल्ने अधिकार दिनुभयो, रोगीहरूलाई निको पार्ने अधिकार दिनुभयो। अनि उनीहरू चाहिँ प्रचार गर्न, परमेश्वरको राज्यको प्रचार गर्न, बिमारीहरूलाई निको पार्न पठाउनु भयो। अनि गाउँघरमा चाहिँ विश्वासीहरू कता कतै हुँदाखेरि चाहिँ हामी त प्रार्थना गर्दैनौँ, विश्वासीहरूलाई मात्रै भन्छ। त्यतिखेर यी विश्वासीहरू थिएन। प्रार्थना गर्दा यो 12 चेलाहरू सुसमाचार प्रचार गर्नु जाँदाखेरि के भन्नुभयो? परमेश्वरको राज्य नजिक आएको छ भन, बिमारीहरूलाई निको पार, भूतहरूलाई निकाल भन। अनि ती चेलाहरू गए। ती चेलाहरू जाँदाखेरि चाहिँ अनि कतिले चाहिँ निको पारे अनि भने परमेश्वरको राज्य नजिक आइपुगेको छ भने। अनि त्यो गर्दाखेरि जब हामी प्रार्थना गर्छौँ अनि निको पार्छौँ भनेदेखि चाहिँ येशू प्रभुको नाउँमा मान्छेहरू निको हुन्छ भनेदेखि उनीहरूको आशा पलाउँछ के, आशा पलाउँछ। अनि फल्नाले प्रार्थना गरेको थियो, ऊ त यो क्रिस्चियन हो, तैपनि म अरू धर्मको मान्छे भए पनि प्रार्थना गरिदियो निको भएँ भन्छ। अनि फेरि पनि बिमारी भयो भने प्रार्थना गरी माग्छ।
अनि अब त परमेश्वरको राज्य तपाईँको नजिक आइपुगेको छ, परमेश्वरको राज्यमा विचार गर, विश्वास गर भन्नुपर्छ। अनि उसको विश्वास अनि बढ्छ, अनि बढ्दै बढ्दै गएपछि उसले आस्था राख्छ अनि विश्वासमा आउँछ। अनि कोही कोही डरको आत्मा हुन्छ। पावललाई जेलमा थुन्दाखेरि त्यो जेलको हाकिम डरको मान्छे थियो, डर आयो। अब फलामको साङ्लाले ठेङ्गुरोमा ठोकेर हातकडी लाएर खुट्टा ठेङ्गुरोमा घुसारेको मान्छे खतरा खुत्रो खोली गयो त, केले खोल्यो खोल्यो। उसले प्रार्थना गरिरहेको, मण्डलीले प्रार्थना गरिरहेको थियो। अनि प्रार्थनाले उसले काम गर्यो। अब के गर्छ गर्छ नि होइन, अब छैन बन्धनमा। अनि डरले ल म यहीँ छु, म यहीँ छु, किन डराएको, म यहीँ छु, म येशू प्रभुमा म प्रार्थना गर्दैछु, म यहीँ छु भने। अनि साधार भयो। अनि के गरौँ के गरौँ, खुल्दुली भयो, परिवारहरू जम्मा गरे, के गरौँ गरौँ भयो। अनि राति नै विश्वास गरे, राति नै बप्तिस्मा लिए, अनि तिनीहरूबाट छुटे। ऊ बन्धनहरू जेलहरू खोल्नु परेन, प्रार्थनाद्वारा त्यो फलामको ढोकाहरू सबै खोलिए। अनि आफ्नो मण्डलीमा अब आफ्नो गाउँमा दसमा जाँदै थिए। अनि जब सट्टानी स्वर्गदूतले छरेपछि पो होइन यो त राति पो रहेछ, पक्कै प्रभुले काम गरेछ भने अनि मात्रै पो पावललाई थाहा भयो त। उसले यो राति रहेछ भन्ने नै थाहै भएन। अनि यसरी अचम्म कामहरू भयो। किनभने जब अनि पावलको आँखाबाट पाप्राहरू झरे दमस्कसमा है, अनि एउटा हननियाले प्रार्थना गरेपछि चाहिँ उसको आँखा खुल्यो, अनि त्यो पापी आँखा छैन हट्यो। अनि उसले प्रचार गरेपछि अनि विश्वासीहरू धेरै भए, अनि मण्डली सुरुवात भयो। अनि यसरी शक्तिशाली कामहरू भयो। अनि यीशु प्रभुले पनि मभन्दा ठुलो काम पनि गर्नेछ भनेको छ। जब हामी प्रचार गर्दैनौँ अनि परमेश्वरको काम हुँदैन। अनि यस संसारमा कति छ नि अब कुरा गर्नुपर्छ।